नमस्कार, क्यापिटल टेलिभिजनको टप 20मा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। पार्टीभित्रको विवाद जटिल मोडमा पुगेका बेला नेकपाका दुई अध्यक्षबीच बुधबार भेटवार्ता, विवाद समाधान लगायतका विषयमा छलफल भए पनि निष्कर्ष भने निस्कन सकेन। आफू भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, तर प्रधानमन्त्री वा मन्त्रीको प्रयासले मात्रै भ्रष्टाचार नियन्त्रण नहुने उल्लेख। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन। विधि अवलम्बन गरेर पदोन्नति गर्नुपर्ने देखेकाले यस्तो निर्देशन दिइएको समितिकी सभापति शशि श्रेष्ठको भनाई। प्रहरी अतिरिक्त महानिरीक्षकको दरबन्दी थप गर्ने निर्णय ऐन अनुसार नै भएको गृहमन्त्री रामबहादुर थापाको भनाई। मन्त्री परिषदको प्रशासनिक कमिटीले नै दरबन्दी थप गर्न भनेको प्रश्नोक्ति। सङ्घीय संसदद्वारा कोरोना संक्रमणका बीच संसद चलाउने बारे विज्ञहरूसँग छलफल। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने व्यवस्थालाई कडाइका साथ पालना गर्न सके बैठक चलाउँदा कुनै समस्या नहुने विज्ञको सुझाव। राज्यले नवप्रवर्तन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। कृषि उत्पादनमा सहयोग गरी बजारमा सुपथ मूल्यमा वस्तु पुर्याउने विषयमा समेत राज्यले ध्यान दिनुपर्नेमा जोड। बुधबार देशभर थप 1056 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 1483 जना निको भए, 14 जनाको मृत्यु। एन्टिजिन परीक्षण PCR जत्तिकै प्रभावकारी रहेको स्वास्थ्य मन्त्रालयको दावी। प्रभावकारिता परीक्षणका लागि सँगै PCR परीक्षण पनि गरिएको प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाई। लोकसेवा आयोगद्वारा 360 शाखा अधिकृतका लागि विज्ञापन खुल्ला। न्याय, प्रशासन, परराष्ट्र र लेखा परीक्षण सेवामा शाखा अधिकृत माग। बासमती धानको भौगोलिक सङ्केतका लागि गरेको भारतको दाबीप्रति नेपालको आपत्ति। बासमती धान भारतको हो भनी भौगोलिक सङ्केतका लागि युरोपियन युनियनमा दिएको निवेदन प्रतिवाद गर्ने सरकारको निर्णय। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय नेपालगञ्जद्वारा कुपन प्रणालीबाट धान खरिद कार्य सुरु। कुपन लिनका लागि लाल पूर्जा देखाउनु पर्ने व्यवस्था गरिएपछि अँधिया बटिया गरी धान उत्पादन गरेका किसानहरू भने चिन्तित। जिल्ला अस्पताल बैतडीमा एक साता अघि जडान भएको भेन्टिलेटर सहितको आइसियु अझै सञ्चालनमा आएन, दक्ष जनशक्तिको अभाव। समन्वयको अभावमा अपेक्षित काम गर्न नसकिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको स्वीकारोक्ति। सम्पदा संरक्षण र पुराना घर पार्टी जीर्णोद्धार गर्न योजना नै बनाएर काम गरिरहेको भनाई। महानगरभित्रका विद्यालय खोल्न दिने ललितपुर महानगरपालिकाको निर्णय। विद्यालय कहिलेबाट र कसरी सञ्चालन गर्ने निर्णय गर्ने अधिकार व्यवस्थापन समितिलाई। नुवाकोट अदालतले छाड्न आदेश दिए लगत्तै विप्लव समूहका केन्द्रीय नेता अनिल शर्मा विरही फेरि पक्राउ। विरहीलाई अर्को मुद्दा चलाउन काभ्रे पठाइयो। मलेसिया सरकारद्वारा रिक्यालिब्रेसन कार्यक्रमको घोषणा। अवैधानिक रूपमा बसेका नेपाली सहितका आप्रवासी कामदारलाई स्वदेश फर्कने मौका। मङ्गलबार सामान्य गिरावट आएको सेयर बजारमा बुधबार दोहोरो अङ्कको गिरावट। 201 कम्पनीको 1 करोड 8 लाख किता सेयर किनबेच हुँदा 4 अर्ब 74 करोडको कारोबार। नेपाली बजारमा बुधबार सुनको मूल्यमा प्रति तोला 700 रुपियाँले गिरावट। छापावाला सुन प्रति तोला 93,400 रुपियाँमा कारोबार। चाँदीको मूल्य प्रति तोला 1215 रुपियाँ कायम। इथियोपियाको द्वन्द्वग्रस्त क्षेत्रमा सरकारी सेनाबाटै राष्ट्रसङ्घका कर्मचारीमाथि गोली प्रहार। सरकारी सेनाका 2 चेक पोइन्ट पार गरेकाले उनीहरूमाथि गोली चलाएको सेनाको दावी। र 18 वर्षे क्रिकेट करियरलाई टुङ्ग्याउँदै विकेट किपर ब्याट्सम्यान पार्थिव पटेलले लिए क्रिकेटका सबै खाले फर्म्याटबाट सन्यास। बुधबार सामाजिक सञ्जाल ट्विटरमा लामो सन्देश राख्दै सन्यासको घोषणा। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।